बाई दिदी, हामी स्कुल गयौँ है। बाई दिदी।
होइन है टुली कति घाँस दाउरा मात्रै गर्ने।
के गर्ने त नि, हामी छोरीको जिन्दगी घाँस दाउरा गरेर मात्रै जाने भयो।
ल दिदी, त्यसो भनेर कहाँ हुन्छ, हामी पनि रमाइलो गर्नु पर्यो नि।
कहाँ गएर रमाइलो गर्ने त नि बहिनी?
लुकेको खबरले तीज गीत कार्यक्रम गर्दैछ अरे, जाम हामी पनि चौतारामा गएर गीत गाऊँ।
ल जाम त्यसो भए गीत गाउँ।
सबैलाई नमस्कार, म संरचना गिरी। हामी कोपिला बाल क्लबबाट एउटा तीज गीत लिएर आएका छौँ। हाम्रो गीत कस्तो लाग्छ सबैजनाले हेरेर सल्लाह सुझाव दिनुहोला। धन्यवाद।
चल्छ हाम्रो नाम। पाउनुपर्छ अब हामी बालिकाले अधिकार, पाउनुपर्छ अब हामी बालिकाले अधिकार। यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार।
दर्शकवृन्द नमस्कार। प्रथम खुल्ला डिजिटल तीज गीत प्रतियोगितामा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरामा अनिल परियारको साथमा म राजन परियार उपस्थित भइसकेको छु। नेपालीहरूको महान चाड हरितालिका तीजको अवसरमा नेपाली महिला दिदीबहिनीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम गरेर तीज गीत प्रतियोगिताहरू गरेर समाजका विकृति विसङ्गतिका विरुद्धमा बुलन्द आवाज बनाउनुहुन्थ्यो। समाजलाई सुसूचित बनाउनका लागि गीतका माध्यमबाट मिठा मिठा राम्रा सन्देशहरू दिनुहुन्थ्यो। कोभिड-19 कोरोना भाइरसका कारणले गर्दा यसरी राम्रो सन्देश दिने र विकृतिको विरुद्ध बुलन्द आवाज पार्ने नेपाली नारीहरूले तीज गीत प्रतियोगिता गर्न पाएनन्। पोहोर साल पनि कोभिडका कारणले कार्यक्रम हुन पाएन। यो वर्ष पनि तीजका कार्यक्रम हुने सम्भावना एकदमै कम छ र यही कुरालाई मध्यनजर गर्दै लुकेको खबर प्रालीले प्रथम खुल्ला डिजिटल तीज गीत प्रतियोगिता आयोजना गरेका छौँ। घरमै बसी बसी सहभागी बनाऊ, पुरस्कार जितौँ, मौलिक संस्कृतिको जगेर्ना गरौँ भन्ने उद्देश्यले हामीले यो कार्यक्रमलाई सञ्चालनमा ल्याइरहेका छौँ। यो कार्यक्रमलाई प्रायोजन गरेर कार्यक्रम सफल पार्नका लागि सहयोग गरेको छ लमजुङमा रहेको बेसीसहर नगरपालिका, सुन्दरबजार नगरपालिका, राइनस नगरपालिका, मध्य नेपाल नगरपालिका, दोर्दी गाउँपालिका, मर्स्याङ्दी गाउँपालिका र कोलासोथार गाउँपालिकाले सपोर्ट गरेको छ। साथमा राजशान्ति फाउन्डेसन बेलायतले पनि यो कार्यक्रमको लागि प्रायोजन गरेको छ। दर्शकवृन्द, हामीले आयोजना गरेको यस कार्यक्रममा आफ्नो अमूल्य सहभागिता जनाएर धेरै साथीहरूले सपोर्ट गर्नुभएको छ, धेरैले भिडियो पठाउनु भएको छ। तपाईलाई हामीले आजको यस श्रृङ्खलामा प्रस्तुत गरेको समूहको भिडियो कस्तो लाग्यो? यदि यो समूहलाई विजेता बनाउनु पर्छ, यो समूहले निकै मिठो गीत गाएको छ र यो समूहले पुरस्कार जित्दा चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ भने आजको श्रृङ्खलामा प्रस्तुत गरिएको यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोस्। हामीले यस कार्यक्रमका विजेताहरू छुट्याउनका लागि 3जना राष्ट्रिय कलाकारहरूलाई निर्णायक राख्नेछौँ र 3जना कलाकारहरूले 60% जज गर्नुहुनेछ भने 40% यस भिडियोमा आएको भ्युज, कमेन्ट र लाइकको आधारमा गर्नेछौँ। त्यसकारणले भ्युज, कमेन्ट र लाइकको आधारमा पनि विजेता छुट्याइने भएका कारणले गर्दा तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। साथै यसभन्दा अगाडि अपलोड गरेका भिडियो र योभन्दा पछाडि आउने भिडियोहरूलाई पनि तपाईँले यीभन्दा उत्कृष्ट लाग्छ भने त्यो भिडियोहरूलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्न चाहन्छु। हामीले यस कार्यक्रममा प्रथम हुने समूहलाई 50,000, द्वितीय हुने समूहलाई 30,000, तृतीय हुने समूहलाई 20,000 को साथमा प्रमाणपत्र प्रदान गर्नेछौँ। साथै उत्कृष्ट शब्द लेख्ने र मिठो आवाज, उत्कृष्ट स्वर भएको व्यक्तिलाई पनि रु 5-5 हजारको साथमा प्रमाणपत्र प्रदान गर्नेछौँ। यो कार्यक्रमको पुरस्कार हामीले कोभिड-19 को कारणले त्यति असर भएन र सम्भव भएसम्म भौतिक उपस्थिति गराएर प्रमाणपत्रको साथमा सम्मान गर्नेछौँ भने यदि सम्भव भएन भने हामीले डिजिटल माध्यमबाट नै यो कार्यक्रमको नतिजा सार्वजनिक गर्नेछौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कार्यक्रमको बारेमा थप सल्लाह सुझाव दिनु छ अथवा केही जिज्ञासाहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ र धेरै कुराहरू बुझ्न सक्नुहुनेछ भन्दै क्यामेरामा साथ दिनुहुने अनिल परियारलाई विशेष धन्यवाद दिँदै म राजन परियार बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि। अध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।